आग्रह पनि गर्न पाउँदैनौँ भनेपछि यो निरङ्कुशता हो, यो सर्वसत्तावाद हो।
सरकारले दादागिरी देखाएको छ नि, आज देख्नु नयाँ प्रहरीहरू 500 जनाको भिड यहाँ जम्मा गर्नुपर्ने के आवश्यकता छ? अब त संशोधन गर्ने त भन्यो, कमसेकम यहाँभन्दा अगाडि त डाइरेक्ट लागू गर्ने भन्दै पर्छ, उहाँका सत्याग्रहीका माग पुरा गर्नुपर्छ सरकारले।
जस्तै अहिले सरकार दुई चारजनालाई पनि भनौँ न आन्दोलन गर्न दिएको छैन, भिडभाड हुन दिएको छैन, निषेध गरिएको छ भनिएको छ। हजुरको के छ यसमा भनाइ?
I am with KP Oli आन्दोलन त खतरा चर्क्यो त, त्यतिखेर त डिएसपी एसपीहरू अगाडि पछाडि हतियार बोक्दै स्यालुट हान्दै हिँड्दै थियो त। त्यतिखेर सरकार कहाँ गएको? सरकार कहाँ थियो र कुन ठाउँमा थियो? सरकारको दुई तहको जुन कानुन बनाएको छ, एउटालाई एउटा, एउटालाई अर्को कानुन, यो कानुनका विरुद्धमा छौँ हामी र यसका विरुद्धमा छौँ।
डाक्टर गोविन्द केसी अनसनरत हुनुहुन्छ, उहाँको स्वास्थ्य अवस्थाको बारेमा तपाईँले केही बुझ्नु भएको छ?
अब बुझिरहेका छौँ, हामीले त्यहाँ खटिएका साथीहरूसँग कुराकानी गरिरहेका छौँ।
भेटघाट गर्नुभयो डाक्टर गोविन्द केसीसँग?
स्वास्थ्य मन्त्रालयमा पनि हामीले यो कुरामा हामीले स्वास्थ्य मन्त्रालयमा विज्ञप्तिसम्म बुझायौँ। स्वास्थ्य मन्त्रीसँग हामीले यो विषयमा तपाईँको आफ्ना मागहरू राख्यौँ, तर त्यो काम अहिले सरकारले गरेको छ। झन्झन अवस्था क्रिटिकल बन्दै गएको छ। स्वास्थ्य डाक्टर गोविन्द केसीको अवस्था झन्झन, गोविन्द केसीको अवस्था झन्झन तपाईँको नाजुक हुँदै गएको छ। सरकारले जुन सत्याग्रहीमाथि गर्ने जुन प्रकारको यो रवैया छ, यसका विरुद्धमा आज हामी दुई चारजना माइतीघरमा उभियौँ। यो एउटा पहिलो सङ्केत हो। यो नसोचे हुन्छ कि सरकारले अब फेरि कोही नागरिक आउँदैनन्, त्यो नसोचे हुन्छ। अब यसलाई बढ्दै जान्छ। नागरिकले सरकार गोविन्द केसीका माग पुरा गर्नै पर्छ, सरकारले, नागरिकले आन्दोलन उठाउँदै जान्छ।
तर त्यो त योभन्दा अगाडिको अनसनबाट देखिसक्यो नि, डाक्टर गोविन्द केसी पटक पटक अनसनरत हुनुहुन्छ तर माग सुन्नाइ भएको छैन।
अब वार्ता गर्छ, अब वार्ता गर्छ, वार्ता गरेर सुनवाई गर्दैन, यो सरकारको बदमासी हो नि।
अहिले हुन्छ भन्ने के छ विश्वास?
वार्ता गरिसकेपछि त सत्याग्रहीका माग पुरा गर्नु त सरकारको कर्तव्य हो। जुन देशमा एथिक्स नै नभएको सरकार छ, जुन देशमा नैतिकता नै नभएको सरकार छ, तर पनि त्यो सरकारले नैतिकता गर्छ कि है भनेर हामी नैतिक पाठ सिकाइरहेका छौँ सरकारलाई। यो नैतिकताका आधारमा सरकारले यो काम गर्नुपर्छ। अब यदि यो काम गर्दै गरेन भने सरकार तपाईँको छोड्नु सिवा, सरकार पतन हुनु सिवा अर्को बाटो देखिँदैन।
जनताले यो कुरा किन बुझेका छैन अहिलेसम्म? किन दुई चारजना मात्रै सडकमा उत्रिएका छन्?
अनि यो यस्तो छ, के छ भने मुद्दाहरू सबैले बुझेका छन्, तर कोभिडको कारणले गर्दा, अनेक कारणले गर्दा नागरिक आउन पाएको छैन। अर्को कुरो सरकारले दादागिरी देखाएको छ नि, आज देख्नु नयाँ प्रहरीहरू 500 जनाको भिड यहाँ जम्मा गर्नुपर्ने के आवश्यकता छ? छैन। करिब करिब 400-500 जना प्रहरीहरू होला, यो आवश्यकतै छैन। अब अर्को कुरा भनेको यतापट्टि कार्यक्रम गर्ने ठाउँलाई कब्जामा लगेर बस्नु भएको छ उहाँहरू, जो नेपालको कानुनको हित विपरीत छ, उहाँहरू कब्जा चलाएर बस्नु भएको छ। यो त गैर कानुनी काम त भइरहेछ नि।
जस्तै डाक्टर गोविन्द केसीका एजेन्डाहरू पनि ठुला ठुला देखिन्छ नि त, उहाँहरूका एजेन्डा पुरा गरे त प्राइभेट हस्पिटलमा त ताला लगाउनु पर्ने स्थिति आउँछ।
लगाउने नि, जनताका लागि शासन गर्ने हो, मुलुकको हित र फाइदाका लागि छ भने के भएर ताला लाउँदैमा के जान्छ र? माफियाका अस्पताल बन्द हुन्छन्, के फरक पर्छ? यसमा दुई मतै छैन, जनताको हितमा हुन्छ।
तपाईँलाई के लाग्छ यो माग गोविन्द केसीको माग पुरा हुन्छ होला जस्तो लाग्छ?
नै माग पुरा गर्नुपर्छ, आज नभए भोलि, भोलि नभए पर्सि माग त पुरा गर्नै पर्छ। किनभने अहिले नेपालको सबभन्दा ठुलो आवश्यकता पनि स्वास्थ्य र शिक्षा निःशुल्क नै हो।
तपाईँहरू सडकमा आएर अनसन गरेर माग पुरा हुन्छ त?
अब
अहिलेसम्म डाक्टर केसीको यत्रो चाहिँ जुन सत्याग्रहहरू भयो हो, माग पुरा भएन अहिलेसम्म भन्ने हो भने, कानुन भएन भने
होइन, यहाँभन्दा अगाडिका केही माग त डाक्टर केसीले नै भन्नुभएको छ, पुरा भयो भन्नु नै भएको छ।
पुरा भएको छ त पूर्ण रूपमा पुरा भएको छैन।
तर अब पनि पुरा हुन्छ भन्ने हामीले आशा राख्नुपर्छ।
अस्ति नै जुम्लामा पनि उहाँलाई नजरबन्द गरियो होटलमा।
नेपालका सबै नागरिकहरू उठेर यदि आन्दोलन र दबाब दिन सुरु गरे भने सरकार गलेर यो माग पुरा गर्छ। जस्तै गुठी विधेयक फिर्ता लग्यो, जस्तै तपाईँको एमसिसी आजसम्म रोकिएको छ, अब त संशोधन गर्ने त भन्यो कमसेकम, यहाँभन्दा अगाडि त डाइरेक्ट लागू गर्ने भन्दै थियो। त्यो नागरिकको शक्तिको कुरा हो, हामी नागरिकले उठाउने यही कुरा हो। हामी सरकारमा त छैनौँ कि जहाँ गएर हामीले नै त्यो माग पुरा गरिदिनुपर्छ भन्ने छैन। हामीले हाम्रो आवाज र उहाँहरूले उठाएका एकबद्धतालाई हामीले साथ समर्थन गर्दै सरकारलाई त्यो काम गर्नका लागि प्रेसर गर्ने नै हो।
देशव्यापी आन्दोलन गर्दैछौँ भन्नुहुन्छ, कहाँ कहाँ गर्दै हुनुहुन्छ आन्दोलन?
अब आज हामी हेरौँ, आज बेलुकासम्म हाम्रो मिटिङ बस्छ, त्यस पछाडि हामीले थप गोविन्द केसीका लागि देशका व्यापक ठाउँमा हामीहरू आन्दोलनको सुरुवात गर्छौँ। त्यसका लागि तपाईँ पत्रकार साथीहरूलाई हामी इन्भाइट गर्छौँ र समय तोक्छौँ। अबका आन्दोलन चाहिँ यसरी हुँदैन।
कसरी हुन्छन् बताइदिनु न।
अबका आन्दोलन तपाईँको हामीले जुन पहिलो प्रक्रियामा जुन आन्दोलन यहाँभन्दा अगाडि गर्दै गरेका छौँ, त्यो प्रक्रियामा आन्दोलन हुन्छन्। सरकारलाई घुँडा टेकाउन सक्ने किसिमका आन्दोलन हुन जरुरी छ। देशैभरिका साथीहरू एकजुट हुन हाम्रो आग्रह छ। यो रवैयाका विरुद्धमा डाक्टर केसीको जीवन रक्षाका लागि स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रीसँग हामीले कुरा पनि गऱ्यौँ, तर त्यसको अहिले पालना गरिएको छैन। यसका विरुद्धमा अब देशैभरि नागरिकहरू एकजुट भइदिन हुन हामी यहीँबाट आग्रह गर्छौँ।
डाक्टर गोविन्द केसीको जीवन रक्षा गर, डाक्टर गोविन्द केसीका माग पुरा गर, डाक्टर गोविन्द केसीका माग पुरा गर। तानाशाही प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। तानाशाही प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। माइतीघर मण्डलामा स्वतन्त्र रूपमा आफ्ना कुराहरू राख्न पाइने कुरा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, इन्द्रप्रसाद अर्याल लगायतको ओमप्रकाश अर्यालको टिमले मुद्दा दायर गरेर सर्वोच्च अदालतले स्वतन्त्र रूपमा आन्दोलन, स्वतन्त्र रूपमा आफ्ना माग राख्न निषेधित नगर्नु भनेर सरकारलाई आदेश दिँदाखेरि पनि यो निषेधित गरिएको छ। यो तानाशाही तन्त्र हो। तानाशाही तन्त्र मुर्दाबाद, तानाशाही तन्त्र मुर्दाबाद।
अब लगातार 2 दिन डाक्टर गोविन्द केसीको समर्थनमा आउनु भएको थियो। आज चाहिँ उहाँहरू गिरफ्तार पर्नु भएको छ। तपाईँलाई चाहिँ प्रहरीले तपाईँलाई यहाँ केही जनाउन, उहाँ समर्थन जनाउनको लागि छुटिरहेको छ कि त्यस्तो व्यवहार?
अब यो त कस्तो भने सौतेली व्यवहार जस्तो हो, अनि त्यो गर्न हुने पनि छैन। सबैले आफ्नो प्रदर्शन गर्न पाउँछन्, त्यो अधिकार छ। कुनै पनि नागरिकलाई त्यो अधिकार छ। आज हामी एक दुईजना मात्र आएको, किनभने कोभिड ज्यादा छ भने। अब सरकारले यही रवैया गर्यो भने घरमा कोही पनि बस्दैन, व्यापक ठुला आन्दोलन हुन्छन्, त्यसको थेक्न सरकार तयार भएर बस्नुपर्छ।
अब के गर्नुहुन्छ? उहाँहरूलाई अहिले गिरफ्तार गरेर ल्याएको छ सायद 5-7 जनालाई।
यो छोड्नुपर्छ, गिरफ्तार त्यसरी गर्न पाइँदैन। त्यो नीतिमा छैन, कानुनमा छैन। नीति र कानुन भन्दा बाहिर गएर जुन आफ्नो व्यक्तिगत कानुन लाद्न पाइँदैन। डाक्टर गोविन्द केसीका माग पुरा गर, तानाशाही प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। तानाशाही प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। माइतीघर मण्डलामा स्वतन्त्र रूपमा आफ्ना कुराहरू राख्न पाइने कुरा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, इन्द्रप्रसाद अर्याल लगायतको ओमप्रकाश अर्यालको टिमले मुद्दा दायर गरेर सर्वोच्च अदालतले स्वतन्त्र रूपमा आन्दोलन, स्वतन्त्र रूपमा आफ्ना माग राख्न निषेधित नगर्नु भनेर सरकारलाई आदेश दिँदाखेरि पनि यो निषेधित गरिएको छ। यो तानाशाही तन्त्र हो। तानाशाही तन्त्र मुर्दाबाद, तानाशाही तन्त्र मुर्दाबाद।
देखि यो चाहिँ सबभन्दा गरिब दुखी अपीडित वर्गको उहाँ घर दैलोमा पुगेर स्वास्थ्य सेवा दिइरहनु भएको छ आफ्नो खर्चमा, स्वदेशमा पनि विदेशमा पनि। अहिले नै पनि यो लकडाउन हुनुभन्दा अगाडि 6-7 महिनादेखि नै उहाँ चाहिँ सुदूरपश्चिममा, त्यसपछि कर्णालीमा हुनुहुन्थ्यो उहाँ, होइन? अरू बेला पनि बाढी पहिरो हुँदा जहाँ पहाडमा पहिरो गयो भने पहाडमा पुग्नुहुन्छ, तराईमा बाढी आयो भने तराईमा पुग्नुहुन्छ, जहाँ दुखी गरिब छन् त्यहाँ चाहिँ स्वास्थ्य सेवा दिन पुग्नुहुन्छ आफ्नो खर्चमा। त्यस कारणले यहाँको चाहिँ वास्तवमा स्वास्थ्य सम्बन्धी समस्याहरू के छन् भन्ने कुरा उहाँलाई थाहा छ र त्यसमा के के कुराले असर पारेको छ, यहाँको चाहिँ राजनीतिक तबकाले कस्तो असर पारेको छ, यहाँको व्यापारिक तबकाले कस्तो असर पारेको छ, यहाँको चाहिँ प्रशासनिक क्षेत्र ब्युरोक्रेसीको कस्तो असर छ, यहाँको न्यायालयको कस्तो असर छ, त्यो सबै कुरा उहाँलाई थाहा छ। त्यस कारणले थाहा पाइसकेपछि एउटा नागरिकले जब चाहिँ समस्याहरू थाहा पाउँछ त्यसपछि त्यो समस्यालाई चिरफार गर्ने र त्यसको चाहिँ निराकरण गर्नको लागि लड्ने उसको जिम्मेदारी हो, हरेक नागरिकको कर्तव्य हो। अब त्यो नागरिकको कर्तव्य डाक्टर केसीले पुरा गर्नुभयो। अब हामीले त्यसलाई चाहिँ उहाँले जत्तिकै प्राथमिकतामा राखेर हामी सधैँ उहाँ जत्तिकै जागरुक भइदिया भएदेखि त सरकारले पनि यो कुराहरू सुन्थ्यो होला, होइन? तर के भयो भने यहाँ चाहिँ उहाँ मात्रै सक्रिय हुने, उहाँले मात्रै त्याग गर्ने, तर हामी चाहिँ अब उहाँ अनसन बसेपछि मात्रै सडकमा आउने, उहाँलाई समर्थन गर्ने गरेका छौँ। अब यो त्यस कारणले उहाँको अहिले सत्याग्रह चाहिँ केवल सरकारको विरुद्ध मात्रै होइन, हामी जस्ता जो चाहिँ सुस्ताएर बसेका नागरिक छौँ, सचेत छौँ तर सुस्ताएर बसेका छौँ, हामीलाई पनि उहाँले लज्जित बनाइदिन खोज्नु भएको। किन भन्दा हामी पनि आफ्नो जिम्मेवारीबाट अलि पर पर भागिरहेको हो कि पटक पटक उहाँले मात्रै दुःख गरिरहनु पर्ने, होइन, उहाँ मात्रै जीवन मरणको लडाइँ लड्नु पर्ने, अब हामीहरू चाहिँ ऐसाराम गरेर बस्ने।
पटक पटक एक्लैले मात्र गर्नुपर्ने, भोकै बस्नुपर्ने
त्यस कारणले उहाँको यो अनसन, आमरण अनसन सरकारको विरुद्धमा त हो नै, सरकारको विरुद्धमा भनेको सरकारलाई दबाब दिनको लागि, माग पुरा गराउनको लागि त हो नै, र यी समस्याहरूको सम्बन्धमा हामी पनि मौन बस्ने र चाहिँ एक किसिमको हामी निष्क्रियता, हाम्रो गैर जिम्मेवारीपना जो छ अब त्यसबाट हामीलाई मुक्त गराउनको लागि पनि उहाँले सत्याग्रह गर्नुभएको भन्ने लाग्छ।
केही पहल भएको छ सरकारको तर्फबाट? आज 13औं दिन हो भोकै बसेको डाक्टर केसी, केही कुरोहरू आएको छ?
छैन होइन, अहिलेसम्म छैन, अहिलेसम्म कतैबाट पनि छैन।
बसौँ, वार्ता गरौँ, समाधान निकालौँ।
खास गरेर पछिल्लो समय सरकारले उहाँलाई चाहिँ इग्नोर गर्दै गएको छ। उहाँ एउटा सत्याग्रहबाट उहाँले जुन एउटा चाहिँ आफ्नो निष्ठालाई स्थापित गर्नुभएको थियो, गर्नुभएको छ। समाजले उहाँको कुरा सुन्छ होइन, तर राज्यमा भएकाले खास गरेर सत्ताधारी पार्टीले उहाँलाई इग्नोर गर्न खोजेको छ। उहाँले जुन एउटा निष्ठा उहाँको चाहिँ छ, त्यो निष्ठामाथि क्षति पुर्याउन खोजेको छ होइन। उहाँले जुन एउटा वैधता पाउनु भएको छ, लेजिटिमेसी पाउनु भएको छ, उहाँले उहाँको आन्दोलनले त्यसलाई चाहिँ वैधता तुहाउन खोज्नु भएको छ, त्यसको वैधतालाई सङ्कटमा पार्न खोज्नु भएको छ।
तुहाउन खोज्ने,
त्यस कारणले इग्नोर गर्ने र बरु चाहिँ अब यो सत्याग्रहको पनि मर्यादा चाहिँ तोड्ने, किन भन्दा कहिलेकाहीँ सत्याग्रहीको विरुद्धमा त्यस्तै चाहिँ नक्कली सत्याग्रही समेत पनि खडा गर्नुभयो, कहिलेकाहीँ सत्याग्रहमाथि हमला गर्नुभयो, भौतिक रूपमा हमला गर्नुभयो, भिजिलान्तेहरू पठाउनु भयो उहाँहरूले।
जिस्काउने बरु होइन।
त्यस कारणले यो सत्याग्रह जुन एउटा पद्धति हो, सबैभन्दा लोकतान्त्रिक पद्धति हो, एउटा चाहिँ एकदम अहिंसात्मक पद्धति हो। यो पद्धतिलाई पनि उहाँले चाहिँ खिसीट्युरी गर्ने, यसलाई एउटा चाहिँ जोकको विषय बनाउने जस्तो यसको मर्यादामाथि पनि आँच पुर्याउने गरिरहनु भएको छ। त्यही क्रम हो अहिले सरकार।
तपाईँ मुख्य सहयोगी पनि हो, डाक्टर केसीको साथमै हुनुहुन्छ पहिल्यैदेखि, विगतदेखि अहिलेसम्म, र वार्ता टोलीमा पनि हुनुहुन्थ्यो यसअघि। भनेपछि कसरी हेर्नु भएको छ यो जसरी नजरअन्दाज गरिँदैछ भन्नुभयो होइन, आन्दोलनलाई कम आँक्ने, अभियानलाई कम आँक्ने कुरो भइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ र आज यो पक्राउ प्रकरणलाई पनि त्यसमै जोड्नु
होइन, अहिले यो सरकारले अब यो रवैया चाहिँ कायम राख्यो भने होइन, हामी त यो समाधान होस् भनेर खोजेको, कुनै पनि क्षति नहोस्, मुलुकलाई यो समाजलाई क्षति नभइकन यी चाहिँ गरिब दुखीको चाहिँ समस्याहरू समाधान हुन्, तिनीहरूलाई प्राथमिकतामा राखोस् राज्यले भनेर चाहेको उहाँले त्यही चाहनुभएको। तर उहाँको चाहिँ अहिंसात्मक यो चाहिँ सत्याग्रहलाई अनि उहाँको सहयोगीहरूलाई दमन गर्न थाल्छ राज्यले भनेदेखि अब नागरिकहरू चाहिँ सडकमा आउँछन्, शान्तिपूर्ण जनविद्रोह हुन्छ। कारण केसीको त चाहिँ अहिंसात्मक हो, अहिंसात्मक रूपमा अवज्ञा गर्न, सरकारको अवज्ञा गर्नलाई मान्छेहरू सडकमा आउन सक्छन् भन्ने देखिन्छ। त्यसको सन्निकट पुगिसकेको छ। मतलब यो सरकारले चाहिँ गरिब दुखीको पक्ष लिँदैन, यसले त चाहिँ माफियाहरूको पक्ष लिन्छ भन्ने सन्देश गइराखेको छ। भनेको एउटा क्राइसिस अफ कन्फिडेन्स, विश्वासको सङ्कट आइराखेको छ अहिले।
देखा परेर र आजको यो पक्राउ प्रकरणलाई चाहिँ कसरी हेर्नु?
अब यो विश्वासको यो दमन हो, यो चरम दमन हो, यसरी दमन गर्न पाइँदैन। आफ्नो अभिव्यक्ति को स्वतन्त्रता, त्यसपछि चाहिँ भेला हुने स्वतन्त्रता भनेको यो लोकतान्त्रिक परिपाटीमा, लोकतान्त्रिक व्यवस्थामा हुने कुरा न्यूनतम कुरा हो नि यो त है।
र फेरि अहिलेका प्रधानमन्त्रीको समर्थनमा यही ठाउँमा हो भव्य जुलुस।
त्यही त उहाँहरूको चाहिँ यही पारा छ। उहाँको समर्थनमा चाहिँ जे जे गरे पनि हुन्छ होइन, उहाँको समर्थन गरेर चाहिँ अरूको ज्यान लिए पनि हुन्छ होइन, अरूको हातखुट्टा भाँचे पनि हुन्छ, टाउको फोरे पनि हुन्छ उहाँका समर्थकहरूले है। र हामीले चाहिँ शान्तिपूर्ण रूपमा धरना पनि बस्न पाउँदैनौँ, ब्यानर देखाउन पनि पाउँदैनौँ, सत्याग्रह पनि गर्न पाउँदैनौँ भनेपछि यो निरङ्कुशता हो, यो सर्वसत्तावाद हो। यसले के हो भने ठुलो विस्फोटको सङ्घारमा पुर्याइरहेको छ। अहिले मान्छेहरू एकदमै आक्रोशित बन्दै गएका छन्। त्यस